प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज। हामी काठमाडौँबाट बोलिरहेका छौँ। पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3, पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि CFMOnair.com अनि रेडियो सारङ्गी.com मार्फत हामीलाई एकैसाथ सुन्नु भएको छ। प्रविधिमा पुरन चौधरी हुनुहुन्छ र मेरो नाम हो नारायण सापकोटा। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। निर्वाचनको माहौल अगाडि बढिरहेको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि आगामी मङ्सिर 10 गते पहिलो चरणमा 32 जिल्लामा चुनावको अहिले तयारी अगाडि बढिरहेको छ। राजनीतिक दलहरूले आफ्नो गतिविधि गरिरहेका छन् र निर्वाचन आयोगले हिजो मात्रै मनोनयनमा परेका सम्पूर्ण राजनीतिक दलका उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरेको छ र कतिपय अवस्थामा केही उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता पनि लिएका छन् भने एकजनाको रद्द भएको कुरा पनि आएको छ। र यही पेरिफेरीमा जसरी मतपत्रबारे सर्वोच्च अदालतले अर्को आदेश जारी गरेको छ, केन्द्र र प्रदेशको अलग अलग मतपत्र बनाउनको लागि निर्वाचन आयोगका नाममा त्यो खालको उसले आदेश जारी गरेको छ र बेग्ला बेग्लै मतपत्र छपाईको प्रगति विवरण पेश गर्न पनि आयोगलाई सर्वोच्च अदालतले भनेको छ। अब सर्वोच्च अदालतले जुन आदेश जारी गर्यो प्रदेश र प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ अलग अलग मतपत्र छाप्नै पर्ने जुन एउटा बाध्यकारी आदेश, र अब निर्वाचन आयोगले यो विषयमा कसरी आफ्नो राय प्रस्तुत गर्छ त्यो आफ्नो ठाउँमा छ। र निर्वाचन आयोगले एउटै मतपत्र छाप्ने निर्णय गरेकै दिन सर्वोच्चले प्रदेश र प्रतिनिधि सभामा प्रत्यक्षतर्फ अलग अलग मतपत्र छाप्नुपर्ने भन्ने यो जुन आदेश आएको छ, अब यसले के यो निर्वाचन सार्ने रणनीति त होइन भन्ने कतिपयले आशंका पनि गरेका छन्। र आजको कार्यक्रममा हामीसँग यतिखेर नेकपा माओवादी केन्द्रका नेता रामनारायण विडारी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विडारीजी, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब चुनाव त अगाडि बढिरहेको छ, यो बिचमा फेरि आयोग र सर्वोच्च अदालत बिचको जुन यो पछिल्लो समयको आदेश छ, यो शङ्कालाई लिएर हामीले यसो भन्न सक्छौँ कि यो चुनाव सार्ने रणनीति हो भनेर कतिपयले त्यसो पनि भनेका छन्। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
होइन, चुनाव सार्ने बदनियत कसैको छ भने त यो आदेश वा यो काम बाधक बन्न सक्छ। चुनाव सार्ने बदनियत राख्यो भने सानो सानो कुराले पनि चुनाव बाधक बन्न सक्छ नि। त्यसकारणले मेरो विचारमा प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐन र प्रदेश सभा निर्वाचन सम्बन्धी ऐन हामीले छुट्टा छुट्टै बेग्ला बेग्लै संसदले पारित गरे हो।
हजुर हजुर
यसको अर्थ दुईटा अलग अलग चुनाव हुन्, अलग अलग ऐनले निर्देशन गरेको चुनाव हो र यो चुनाव छुट्टा छुट्टै हुन्छ। जनताले भोट छुट्टा छुट्टै हाल्न पर्छ।
आहा
यसको लागि छुट्टा छुट्टै मतपत्र चाहिँ छाप्ने चाहिँ काम गर्नु पनि पर्छ भन्ने कुरा कानुनको मनसाय वा व्यवस्था हो। अब सर्वोच्च अदालतले योभन्दा अगाडि पनि एउटा आदेश गरेको थियो।
हजुर
समानुपातिक निर्वाचन प्रणालीमा निर्वाचनको मतपत्रहरू छाप्न सुरु गरिसकिएको हुनाले अन्तरिम आदेश जारी गर्न परेन। अब प्रत्यक्षतर्फको निर्वाचनको मतपत्र छाप्ने बेला आउँदैछ 10 गते पछाडि, यो चाहिँ नि कार्तिक 10 गते पछाडि।
हजुर
यसकारणले त्यो बेलामा निर्वाचन आयोगले यो कानुनको मर्म भावना अनुसारको काम गर्ने नै होला भनेर लेखेकोले अहिले चाहिँ नि त्यो काम गरेन भनेर त्यही अस्ति मुद्दा हाल्नेले फेरि चाहिँ नि अपहेलनाको मुद्दा निर्वाचन आयुक्तलाई समेत विपक्षी बनाएर हाले हुनाले त्यो चाहिँ नि आदेशमा भनिया छ कि यस सम्बन्धमा अब के के प्रगति भएको छ त, छुट्टा छुट्टै मतपत्र छाप्ने सम्बन्धमा के के प्रगति भएको छ त्यो चाहिँ नि लिएर चाहिँ 3 दिनभित्रमा यस अदालतमा आउनु होला भन्ने आदेश छ।
हजुर दोषी बनाए, विपक्षी बनाए। हजुर आहा
अब निर्वाचन आयोगले भन्न पर्यो प्रष्टसँग, यो यो कारणले गर्दा मिल्छ, यो यो कारणले मैले यतिसम्म गरेको छु, यो मतपत्र बेग्ला बेग्लै छुट्टा छुट्टै नै हो, यो मतपत्रको कागज एउटै भए पनि मत हाल्ने ठाउँ फरक फरक छ र चुनाव एकै दिन गर्न पाइँदैन हुँदैन भन्ने कानुनले छेकेको छैन, एउटै व्यक्तिले एकैपटक दुई ठाउँ मत हाल्न पाइँदैन भनेर लेख्या पनि छैन। त्यसो भएको हुनाले यी सबै कुराको व्याख्या गरेर आफ्नो प्रतिवेदन सर्वोच्च अदालतलाई दिनुपर्छ र सर्वोच्च अदालतले पनि यस्तो चुनावलाई अप्ठ्यारो पर्ने, चुनाव रोकिन जाने, चुनावलाई असजिलो पर्ने खालको आदेश गर्नुहुन्न, किनभने सर्वोच्च अदालत यही संविधान अन्तर्गतको अदालत हो। यसले नेपालको संविधानलाई कार्यान्वयन गर्नुपर्ने जिम्मा यही चाहिँ अदालतको पनि छ। त्यसकारणले नेपालमा निर्वाचन मतपत्र छाप्न सकिँदैन कि भन्नलाई यत्रा प्रेसहरू छन्, गोरखापत्रको प्रेस छ, त्यसपछि चाहिँ नेपाल सरकारको प्रेस छ, यी सबै ठाउँबाट छाप्न पनि सकिन्छ।
हजुर, सरकारी प्रेस पनि छ।
चुनाव रोकिनु हुँदैन, चुनाव अगाडि बढ्नुपर्छ, दुवै संस्थाले यही अनुसार काम गर्नुपर्छ।
अब यो जुन हामी परिदृश्य देखिरहेका छौँ, एउटा त मनोनयन दर्ता भएर उम्मेदवारहरूले चुनाव चिन्ह पाइसकेको अवस्था छ र जुन बेलामा मनोनयन पत्र आवेदकहरूले चुनाव चिन्ह पाइरहँदाखेरि सर्वोच्च अदालतबाट यो प्रकारको आदेश आउनु, अनि त्यस सँगसँगै एउटा राजनीतिक दलका नेताले दायर गरेको रिटमा र फेरि यो पटक पटक यही प्रकारको मनसायका साथ यो जुन चुनावलाई बिथोल्नको लागि अथवा शङ्काको दृष्टिले हेर्नेहरूलाई अझ बल पुर्याउनको लागि चाहिँ यो प्रकारको हत्कण्डा चाहिँ किन भइरहेको छ नेपालमा?
यो चाहिँ हाम्रो नेपाललाई एउटा आरोप पनि छ, हाम्रो नेपालका सङ्घ संस्था निकायहरू स्वस्फूर्त चलिरहेका छैनन्, यिनीहरू निर्देशन र निर्देशित भइराखेका छन् भन्ने आरोप लगाउँछन् मान्छेहरूले। अब सर्वोच्च अदालतले पनि आफूले के गर्नु पर्यो भने अस्तिको आदेश र आजको आदेशलाई हेर्दाखेरि मान्छेले लख काट्न सक्छ। अब मतपत्र एउटै छाप्न सकिएन भन्यो भने त्यसपछि चुनाव मतपत्र चाहिँ दुईटा नछापिकन चुनाव नगर्नु अथवा मतपत्र दुईटा अनिवार्य छाप्नु भन्यो भने त चुनाव सर्नलाई सजिलो हुने भयो नि।
हजुर।
त्यस कारणले सर्वोच्च अदालतले पनि आफ्नो सोभरेन्टी, आफ्नो चाहिँ नि नेपालको परिस्थिति, जस्तो नेपालको चाहिँ नि संविधानले सबै नेपाली नागरिकलाई स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी मौलिक अधिकार दिएको छ। अब सर्वोच्च अदालतले एक कक्षादेखि ब्याचलर अथवा चाहिँ नि मास्टर डिग्रीसम्म निःशुल्क चाहिँ नि शिक्षा पढाउनु र सबै नेपाली जनतालाई एक रुपियाँ नलिकन स्वास्थ्य सुविधा प्रदान गर्नु भन्ने आदेश गरिदियो भने त्यो आदेश नेपालले पालना गर्न सक्छ कि सक्दैन?
हजुर।
हो, त्यस्तै निर्वाचन मङ्सिर 10 गते छ, मतपत्र छाप्ने काम भोलिबाट सुरु हुन्छ। नेपालको चाहिँ नि नेपाल सरकारको मातहतमा रहेका प्रेसहरू, नेपाल सरकारको क्षमता, हैसियत इत्यादिलाई समेत विचार गर्नुपर्ने हुन्छ। त्यसकारणले यो पटकको निर्वाचनको निम्ति निर्वाचन आयोगले पनि सक्ने जति चाहिँ नि सर्वोच्च अदालतको आदेशलाई सर्वोपरि मानी सक्ने जति काम त्यही आदेश बमोजिम गर्ने गरी चुनाव गर्नुपर्छ। यो दुईटै निकायले नेपाल, नेपाली, नेपालको राजनीतिलाई विचार गरेर काम गर्दाखेरि आदेश गर्नै पर्छ भन्ने संवैधानिक व्यवस्था बाध्यात्मक होइन।
भनेपछि यो सर्वोच्च अदालतको यो आदेश एउटा एकातर्फबाट हेर्ने त्यो संवैधानिक निकाय त्यहाँबाट जसरी चाहिँ जारी भयो आदेश, एउटा आदेशलाई पालना गर्नुपर्ने दायित्व त आम नागरिकको हुँदै हो, जुन जति पनि संस्था छन् त्यसले पनि पालना गर्नै पर्यो। अर्कोतर्फ निर्वाचन आयोगले के भनिरहेको छ भने हामीसँग समय अपुग छ, त्यो भएको कारणले गर्दा हामी यसो यसो गऱ्यौँ भने उसले आफ्नो भनाइ राखिरहेको अवस्थामा अब हामीसँग साँच्चीकै त्यो मतपत्र छाप्नको लागि जुन हामीसँग चाहिँ पूर्वाधारहरू छ, एउटा जनशिक्षा छ, त्रिवीसँग पनि छापाखाना छ, संसद सचिवालयमा पनि छ क्यारे, त्यस सँगसँगै मुद्रण विभाग छ लगायत अब प्राइभेटमा त कुरा गर्ने धेरै छन्। अब यसको गोपनीयता, यसको चाहिँ सुरक्षाको दृष्टिकोणले पनि अलग अलग होला। र अर्को कुरा चाहिँ यो अलग अलग मतपत्र छपाईमा के प्रगति भएको छ यसको लिखित जानकारी दिन पनि आदेश दिएको छ। यो भनेको चाहिँ के होला? यहाँ त अब कानुनको विद्यार्थी पनि हुनुहुन्छ।
होइन।
अस्तिको आदेशमा, योभन्दा अघिल्लो आदेशमा मतपत्र चाहिँ नि छुट्टा छुट्टै छाप्नुपर्ने कानुनी व्यवस्था भएकोले सो बमोजिम निर्वाचन आयोगले गर्ने नै छ भनेर लेखेका हुनाले अहिले अपहेलना मुद्दामा निर्वाचन आयोगलाई सर्वोच्च आयोगले सोध्यो कि अस्तिको आदेश बमोजिम मतपत्र छपाई सम्बन्धी प्रगति के के भएको छ, छुट्टा छुट्टै बेग्ला बेग्लै मतपत्र छाप्ने कुरा अगाडि बढेको छ कि छैन, के भएको छ, के कारणले समस्या अवरोधहरू छन्, यो लेखेर पठाऊ भने न हो। त्यो लेखेर पठाइदिने, त्यो लेखेर के भनेर पठाइदिने भने यो यो कारणले अवरोध छ, यो यो कारणले सजिलो छ, हामीले यो प्रक्रिया अवलम्बन गरेका छौँ, यसरी गइराखेका छौँ भन्ने कुरो निर्वाचन आयोगले चाहिँ सर्वोच्च अदालतलाई दिने।
हजुर।
सर्वोच्च अदालत पनि नेपालकै मान्छे न हो, नेपाली मध्येको र सर्वोच्च अदालतको न्यायाधीशहरू हुन्।
होइन, नेपालको मान्छे भन्दा नि त्यहाँ त पार्टीको मान्छे भनेर त्यसै चिन्न थाले, त्यो व्याख्या गर्न थाले, साँच्चीकै त्यस्तै हो कि के हो?
त्यस्तो हो भने अदालतको अस्तित्व रहँदैन, व्यवस्थाको अस्तित्व रहँदैन, संविधानको अस्तित्व रहँदैन।
आहा।
त्यस्तो काम, त्यस्तो डिजास्टर हुने काम, त्यस्तो चाहिँ नि कलङ्कित हुने काम सर्वोच्च अदालतले गर्दैन।
हजुर।
र निर्वाचन आयोगले पनि यो मतपत्र चाहिँ नि जहिले पनि मतपत्र त तपाईँले हामीले जान्नुपर्ने, मतपत्र छाप्ने भन्ने कुरा जहिले पनि याद गर्नुहोस् है, जहिले पनि मतपत्र छाप्ने भन्ने कुरा उम्मेदवारहरू तय भएर फाइनल लिस्ट आइसकेपछि निर्वाचन आयोगले छाप्ने हो।
हजुर।
यो पटक मात्रै त्यस्तो होइन नि।
अह।
त्यस कारणले अब दुईटा मतपत्र छाप्नु पर्यो भने हुनाले त धेरै छाप्नु पर्यो, धेरै छाप्नु पर्यो हुनाले त सकिन्न कि भनेर दुई चरणमा गरे त। नेपाललाई दुई भाग लाएर हिमाली र अरू अन्य जिल्ला चाहिँ छुट्याएर दुई भाग लाएर, त्यस कारणले दुई चरणमा गर्नु परेको कारणमध्ये एउटा त वातावरण पनि हो, अर्को चाहिँ त यही कारण पनि होला नि।
हो हो। हजुर। आहा, एकैचोटि धेरै मतपत्र छाप्दा।
त्यस कारणले उसले मतपत्र छाप्न सक्दिनँ भन्नेको कुरा पनि मलाई चाहिँ कता कता चित्त बुझिराखेको छैन। त्यसकारण हुन्छ, यो छाप्न मिल्छ, गर्न सकिन्छ।
भनेपछि यसमा चाहिँ अब कसलाई दोष दिने, आयोगलाई दोष दिने अथवा सर्वोच्च अदालतले यो समयमा जुन खालको आदेश जारी गर्न बाध्य भयो, यसलाई हामीले कसरी तौलिने होला?
सर्वोच्च अदालत त जुन बेला मुद्दा पऱ्यो त्यही बेला नै आदेश गर्ने हो, पछि आदेश गर्न मिल्दैन। उसले मुद्दा केही बेलामा पऱ्यो त्यो उसले विचार गर्नुपर्ने कुरा के हो भने सर्वोच्च अदालतले मतपत्र एउटै हुँदैमा, एकै दिन भोट हाल्दैमा, एउटै मतदाताले एकै पटक एउटै बुथमा गएर दुईटा मतपत्र खसाल्दामा कुनै फरक पर्ने अवस्था नभएको हुनाले दुई ठाउँ छाप लाउने बनाएको बनाएन,
आहा। आहा। हो।
प्रदेशको लागि छुट्टै, प्रतिनिधि सभाको लागि छुट्टै छाप लाउने ठाउँ बनाएको बनाएन, त्यो कुराको टिच गर्यो कि गरेन, त्यो मतदाता शिक्षा दियो कि दिएन।
हजुर। आहा। आहा।
कागज एउटै हुनु हुँदैन भन्ने त हुँदैन नि।
हजुर।
मतपत्रको चाहिँ बिचमा ग्याप भयो, मानौँ 4 अम्बल ग्याप भयो भने त्यो दुईटा मतपत्र भएन
त्यो त च्यातिएन मात्रै हो, त्यसलाई चाहिँ 2 खण्ड 4 खण्ड जति बनाए नि भयो नि।
हो। यस्ता यस्ता साना साना कुरा न हो यो।
आहा।
एउटै कागजमा चाहिँ बनाउनु हुँदैन भनेको त छैन नि। हो, एउटा कुरा मैले अघि तपाईँलाई भने नि, मतपत्र के अरे यो निर्वाचन चाहिँ दुईटा छुट्टा छुट्टै ऐन अन्तर्गतको निर्वाचन हो।
ओ। आहा।
प्रदेश सभा ऐनको छुट्टै ऐन छ, प्रतिनिधि सभाको लागि छुट्टै ऐन छ।
हजुर।
यो छुट्टै ऐन भएको हुनाले छुट्टै मतपत्र चाहिन्छ भने हो, त्यो अर्थ गरे हो।
हजुर।
त दुईटा चुनाव एकै दिन गर्छु भन्यो भने दुइटै मतपत्र, त्यसो भए त अब भोलि व्याख्या गर्दै जाँदा अध्यक्ष र उपाध्यक्षको मतपत्र फरक फरक हुनुपर्छ भनेर व्याख्या गर्न थाल्ला।
हजुर। आहा। त्यसपछि फेरि वडा अध्यक्षको अर्कै होला फेरि।
अब यस्तो चाहिँ हुन सक्दैन। त्यस कारणले सर्वोच्च आयोगले त्यो नबुझेको छैन, खालि उसले सचेत गरायो।
आहा। आहा।
सर्वोच्च आयोगले फेरि पनि भनिदिन सक्छ नि, यो चुनावमा यस्तो भए तापनि आइन्दा अब आउने चुनावहरूमा चाहिँ नि यसो गर्नु भन्न सकिहाल्छ।
भनेपछि अर्को आदेश पनि कुरौँ होइन, त्यो आफ्नो ठाउँमा होला।
त्यस कारणले निर्वाचन हुन्छ, गर्नुपर्छ। यदि यही षड्यन्त्र गरेर निर्वाचन नगर्ने खालको नै भूमिका निर्वाह गर्न खोज्या रहेछ भने यो दुईटै संस्था, अहिलेको नेपाल सरकार मन्त्री परिषद र सर्वोच्च अदालत दुईटै नेपालबाट चाहिँ नि निष्क्रिय हुन जान्छ।
भनेपछि अब यो सर्वोच्च अदालतको आदेश, निर्वाचन आयोगले गरेको काम कारबाही र सँगसँगै सरकारलाई त्रिपक्षीय रूपमा जसरी हेरिएको छ, अब एकातर्फ कतिपय अवस्थामा चाहिँ निर्वाचन सार्ने नगर्ने चलखेल पनि भइरहेको छ भने त्यसा कोणबाट पनि हेरिएको छ। र अर्को के हो भने सरकारले गरेको काम कारबाहीप्रति पनि आशंका देखाइरहेको पाइन्छ। हुन त यहाँहरू पनि सरकारमै हुनुहुन्छ होइन? अब बिना विभागीयमा भए पनि यहाँहरूले चाहिँ चित्त बुझाइरहनु भएको छ। सबैले एउटा प्रश्न गरिरहेका छन्, तपाईँलाई पनि उत्सुकता जाग्यो होला यसले यो प्रश्न किन गरेन भनेर। तपाईँहरूलाई सरकारमा बसिरहनु पर्ने आवश्यकता चाहिँ यतिखेर किन पर्यो भनेर अरूले पनि सोध्छन्, मैले पनि सोधेँ।
ए होइन, यसा चाहिँ नि के थियो भने पहिला अब सरकार छोडिदिने हो कि भनेर पार्टीले छोड्न लाग्यो हो। अहिले हामीले जुन छलफल गरिराखेका छौँ नि, निर्वाचन रोक्ने, निर्वाचन अदालत मार्फत रोक्ने, अदालतलाई प्रयोग गरेर रोक्ने, निर्वाचन हुन नदिने, मन्त्रीमण्डलले यस्तो निर्णय गर्ने, यो प्रकारको आभासहरू र शङ्काहरू उपशङ्काहरू उब्जिएपछि अब सरकारमा किन छोड्ने त?
हजुर।
यो सरकार त चुनावी सरकार हो, बरु यसले मन्त्री परिषद थप गर्न पाउँदैन थियो।
हजुर। हजुर।
निर्वाचन आयोग कहिले के भन्छ कहिले के भन्छ। यो मन्त्री परिषदको काम के हो? चुनाव मात्र गर्ने हो, यसले अरू के पनि गर्ने होइन।
आहा।
यो मन्त्री परिषदको आयु कति हो? चुनाव सकिएको चाहिँ नि 10-15 दिनभित्र यो सरकार जान्छ, अर्को सरकार आउँछ, फ्रेस न्यू निर्वाचन मतबाट प्राप्त जनमत लिएको सरकार आउँछ हो।
हजुर। नयाँ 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 संसदहरूबाट।
अब त्यो नयाँ संसद, त्यो नयाँ सरकार आइसकेपछि यसको काम जम्मा एक महिनाको लागि यसले चाहिँ किन के अरे मन्त्री थप्नु पर्यो? मेरो प्रश्न छ।
हजुर।
यसले त्यहीँनिर बदनियत गरे होइन। संसदमा बहुमत गुम्ने भयो अनि मैले मन्त्री थप्या भनौँ भने संसद त विघटन भइसक्यो, संसद त छैन अहिले।
हजुर। आहा।
त्यसकारण यो काम चलाऊ निर्वाचनको चाहिँ नि मन्त्रीमण्डलमा थप्नुपर्ने काम गरेको देख्दा र सर्वोच्च अदालतमा चाहिँदा नचाहिँदा यी प्रकारका कुराहरू उठ्ने र शङ्का उपशङ्काहरू चाहिँ नि आइराखेको हुनाले अब चाहिँ नि निर्वाचन सुनिश्चितता नभएको हुनाले मन्त्री परिषद नछोडेको हो। बिना विभागीय बनाउन उहाँले कानुनले सक्नुभयो, व्यवहार र राजनीतिले बनाउनु हुँदैन थियो, मन्त्री थप्नु हुँदैन थियो।
हजुर।
भइरहेका चाहिँ नि सक्षम चाहिँ नि एउटा चाहिँ नि पार्टीको सहमति अनुसारको मन्त्रीहरूलाई बिना विभागीय बनाउनु हुँदैन थियो। यस प्रकारको बिना विभागीय बनाएको पनि गल्ती छ, बेइमानी छ, नियत खराब छ। त्यसकारणले अब अहिले हामीले सरकार छोड्नु, यदि यस्तो शङ्का उपशङ्का नहुने भने सरकार छोड्नु उपयुक्त छ, अब बसिरहनु आवश्यकता छैन।
हजुर। आहा।
अहिलेको हाम्रो मन्त्री भएका हाम्रा पार्टीबाट गएकाहरूको काम चाहिँ सरकारको गाडी चढ्ने, सरकारको भत्ता खाने। मेरो त अझ व्यक्तिगत कुरा गर्नुहुन्छ भने मन्त्रीले झन्डा हल्लाएर सरकारी गाडी चढेर सरकारी सुविधा लिएर निर्वाचनमा भाग लिन नपाउने कानुन बनाउनुपर्छ।
हजुर। आहा। हजुर। किनभने त्यसमा चाहिँ दुरुपयोग हुन सक्ने सम्भावना प्रबल हुन्छ होइन?
त्यो निष्पक्षताको चाहिँ नि एउटा ठुलो चाहिँ नि अवरोध हो नि।
आहा।
त्यसकारणले कुनै पनि मन्त्री चुनाव लड्न पाउँदैन।
आहा।
निर्वाचन यो सानो एउटा संस्थाले निर्वाचन गर्दा जसलाई निर्वाचन मण्डल भनेर बनाउँछौँ नि हामीले, निर्वाचन समिति भनेर, त्यो चुनावमा भाग लिन पाउँदैन।
आहा। हजुर। विडाजी, जस्तो अब यहाँले पनि भन्नुभयो, खण्डन गर्नुभयो कि सरकारले जुन मन्त्री परिषद विस्तार गरेर एउटा आफै चाहिँ आलोचित बनेको कुरा पनि यहाँले गर्नुभयो र अर्कोतर्फ तपाईँहरूलाई के भनिएको छ भने, हुन त यो अब अलि पुरानो पनि भयो होला, एकातर्फ वाम गठबन्धनमा तपाईँहरू रमाउने, अर्कोतर्फ फेरि सरकारमा बसिरहने, त्यसको सजिलोको लागि प्रधानमन्त्री शेरबहादुर देउवाले बिना विभागीय बनाइदिएर आफै पछि हट्ने हो कि भन्ने हेतुले त्यसो पनि गरिएको हुनुपर्छ। तपाईँहरू चाहिँ प्रतिपक्षसँग साँठगाँठ गर्ने, फेरि सरकारमा रहिरहने, यो खालको प्रश्न चाहिँ आयो नि होइन?
म एउटा वरिष्ठ अधिवक्ताको हैसियतले, कानुनको अध्ययन गर्ने हैसियतले भन्छु कि चाहिँ नि सरकारमा बस्नु भनेको र चुनावमा गठबन्धन गर्नु भनेको फरक फरक विषय हो।
आहा।
त्यसकारणले यो गर्न मिल्दैन भन्ने कुरा गलत हो।
आहा। भन्नेले भनिरहन्छन् उसो भए।
अब सरकारलाई समर्थन दिन छोडेको छ त हामीले? छोडेको छैन। हिजो संसद हुँदा समर्थन दिन छोड्यौँ? छोडेनौँ।
हजुर।
हिजो हामीले अल्पमतमा पार्यौँ त सरकारलाई? पारेनौँ। त्यसकारणले सरकार मत नमिल्ने, कुरा नमिल्नेसँग पनि बाध्यात्मक रूपले के अरे चाहिँ नि यो सहमति गरेर सरकारमा चाहिँ नि संयुक्त सरकार चलाउन मिल्छ।
हजुर।
तर चुनावको गठबन्धन गर्ने कुरा चाहिँ सकेसम्म, मिलेसम्म, भ्याएसम्म के गर्नुपर्छ, त्यो चाहिँ नि चुनाव मत मिल्नेसँग, सिद्धान्त मिल्नेसँग, अलि नजिक हुनेसँग गर्न सकिन्छ।
आहा।
त्यसकारण हाम्रो चुनावको चाहिँ नि मत, चुनावको चाहिँ साँठगाँठ भन्नुहोस्, तालमेल भन्नुहोस्, चुनावी चाहिँ नि सहमतिको सम्झौताको कुरा यो बेग्लै कुरा हो र अर्को बेग्लै कुरा हो, सरकारको बेग्लै कुरा हो।
हजुर।
त्यस कारणले यो मिल्दैन भनेर भन्नु अप्ठ्यारो कुरा हो, बेइमानी कुरा हो। तर म चाहिँ के भन्छु भने सरकारमा बसिराख्नु चाहिँ आवश्यक छैन। यो चाहिँ मेरो प्रष्ट धारणा छ।
भनेपछि यो अहिलेको अवस्थामा सरकारमा बसिरहनु उपयुक्त छैन भन्ने तपाईँको प्रष्ट विचार हो। त्यसमा अब पार्टीले कुन निर्णय लिन्छ त्यो हेर्न बाँकी नै रहेको छ। अब चाहिँ हामीले शङ्कालाई हटाउन सक्ने आधार छ कि छैन, अथवा शङ्काकै हामी घेरामा रुमल्लिरहने अवस्थामा छौँ चुनावको विषयमा?
हाम्रो चाहिँ समस्या के छ भनेदेखि हामी सरकार छोड्नलाई आवश्यक पनि छैन। मैले भने नि सैद्धान्तिक रूपले कुनै पनि सरकार चुनावमा जान मिल्दैन थियो, अब गइराखेका छन्, यो गलत हो, यो हामीले सच्याउनुपर्छ आगामी वर्षदेखि।
हजुर। हजुर।
त्यस कारणले मेरो चाहिँ नि विचारमा अहिले सरकारमा बसेर हामीले काम धेरै गरेका पनि छैनौँ।
हजुर।
किनभने अस्ति मन्त्री परिषदको बैठक बस्यो, सचिव सरुवादेखि लिएर सारा चाहिँ नि भूकम्प प्राधिकरणका चाहिँ नि सिओ फेर्नेदेखि लिएर सारा चिज भयो।
हजुर। हजुर।
यो निर्वाचन आचार संहिता विपरीतहरू पनि छन्।
आहा।
यसमा हाम्रो मन्त्रीहरू चाहिँ नि मन्त्री परिषदको बैठकमा गएर टेबल ठोकेर यो चाहिँ हुँदैन भने पनि सुनिएन, यो गर्न पाइँदैन भने पनि सुनिएन।
आहा।
मन्त्री परिषदमा कति मन्त्री त जाँदा पनि जानु भएन बैठकमा।
हजुर।
त्यस कारणले त्यो मन्त्री परिषदमा बसिराख्नु आवश्यकता छैन। चुनाव गर्दैन कि भन्ने जुन आशंका छ त्यो चाहिँ नि धेरै आशंका गरिरहनु हुँदैन।
हजुर।
प्रधानमन्त्रीले यस प्रकारको विचार गर्नु पर्दैन। गरे भएदेखि सदाको लागि राजनीतिबाट शेरबहादुर देउवा नामको व्यक्ति पहिला पनि बदनाम भएर राजालाई बुझायो भनेको अहिले पनि निर्वाचन सारेर चाहिँ अगाडि बढ्यो भन्ने कुराले उनको पार्टी, उनको छवि, उनको नीति, उनको नियत जनताले प्रष्ट बुझ्छन् र चाहिँ नि बढाएर लिन्छ।
आहा। आहा।
त्यस कारणले त्यतापट्टि उहाँले सोच्नु पनि हुँदैन। सर्वोच्च अदालतका न्यायाधीशहरू पनि निष्पक्ष भएर अहिले नेपालको संविधान लागू गर्नको निम्ति सङ्क्रमणकालको अवस्थामा हुन लागेको निर्वाचनलाई अप्ठ्यारो पर्ने, निर्वाचन रोकिने कुनै पनि प्रकारको चाहिँ काम गर्न हुँदैन।
आहा।
संविधानले र कानुनले चाहिँ यस्तो आदेश गर्न सक्ने, गर्नुपर्ने बाध्यात्मक व्यवस्था पनि होइन र छैन।
बिडाजी, अब जहाँ जाँदै अब यहाँले त्यो आफ्नो अभिव्यक्ति दिने क्रममा राजा भन्ने शब्द पनि उच्चारण गर्नुभयो, प्रधानमन्त्री शेरबहादुर देउवा र सँगसँगै राजाको कुरा। र भाइटिकाको दिन पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा अभिव्यक्ति आयो दरिलो रूपमा र त्यसमा महत्त्वपूर्ण कुरा उहाँले भन्नुभएको छ। अब त्यसलाई आशय कसरी लिने त्यो आफ्नो ठाउँमा छ। यो भने उहाँको जुन विचार आयो नि यस बेलामा, अब बेला आएको छ पनि भन्नुभएको छ उहाँले। छोटोमा भनिदिनुहोस् त एक लाइनमा, यो के हो?
नेपालमा राजतन्त्र अब आउँदैन, सम्भावना छैन। अनि चाहिँ नि खाइ पल्केकाहरूले बिचरा पहिला खाएको हिँडेको कुरो झलक्क सम्झिँदा बेला बेलामा बरबराउनु स्वाभाविक हो। त्यस कारणले यो बरबराई मात्र हो, अरू केही पनि होइन।
हस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मेरो पनि तपाईँहरू लगायत टिमैलाई र सबै श्रोतालाई यो अभिवादन छ, नमस्कार छ र निर्वाचनमा मत सदुपयोग गर्नुहोस् भन्ने मेरो व्यक्तिगत न्याय गर्नुहोस् है।
हजुर।
चुनावमा न्याय जनताले गर्नुपर्छ, राजनीतिमा सेवा प्रतिनिधि गर्नुपर्छ भन्ने कुरा छ। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका रामनारायण विडारी। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको कार्यक्रम सिधा कुराको समय सकिएको छ। हामीलाई सुनिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। प्रविधिका साथी पुरन चौधरीसँगै म नयन सापकोटा बिदा हुन्छु। भोलि फेरि भेट हुने नै छ, हामीलाई सुन्दै रहनुहोला।
सिधा कुरा।